नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। एकपल्ट हामी सबैले इतिहासलाई हेरौँ है, किनभने यो सबै पुरानो चिजहरू अहिले हराएर गइसक्यो। त्यसले गर्दा आज मैले सोचेँ एकपल्ट यो पुरानो चिजहरूलाई देखाउनु पर्यो भनेर। तपाईँले सुरुमा देखिहाल्नुभयो ठेकी, हामीले घ्याम्पा पनि भन्थ्यौँ यसलाई है, तर यहाँ लेखेको पनि पढ्नु सक्नुहुन्छ तपाईँहरूले। यस्तो चिजहरू चाहिँ हाम्रा बाजे बोजूहरूले, इभन हाम्रो आमाहरूले पनि चलाएको हो। हामी सानो सानो हुँदाखेरि देख्थ्यौँ यो चिजहरू सबै। अनि अब अहिले नाङ्लो पनि मैले देखेको कति ठाउँतिर प्लास्टिकको निक्लेको छ, तर यो अर्ग्यानिक हामीले चलाएको नाङ्लोहरू पहिला पहिला यस्तै चिजहरू मात्रै गाउँघरतिर हुन्थ्यो। तर यो सबै चिजहरू चाहिँ हराउँदै गएकोले गर्दाखेरि आज म चाहिँ यो छोटो भिडियोसँग हजुरहरूलाई जानकारी अनि सबैले एकपल्ट पुरानो चिजहरूलाई सम्झ्यौँ भनेर चाहिँ देखाएको है। यो डोको ढाकरहरू अब अहिले छ गाउँठाउँतिर, र पनि अब पहिलाको भन्दाखेरि चाहिँ धेरै हराएर गइसकेको छ है साथीहरू यस्तो चिजहरू। यो चिजहरूमा चाहिँ के छ भने माया छ के, मिठो सम्झना छ। यो झाँतो हेर्नुहोस्, यो झाँतोहरू पहिला हाम्रो गाउँमा एकजना धनकुमार मामा भन्थ्यो हामीले है, उहाँकोमा थियो, त्यो याद आयो मलाई। यसरी हरेक व्यक्तिको एक एकवटा सम्झनाहरू पुरानो चिजहरूसँग जोडिएको हुन्छ। यो घुमहरू हाम्रो आमाहरूले धेरै ओढेको कमानमा काम गर्दाखेरि। अब अहिले त छाताहरू निक्लियो है, सबै चिजहरू हराएर गयो। अब अहिले त कतिजनाले यो देखायो भने चिन्दैन अहिलेको नानीहरूले। त्यसले गर्दाखेरि यो चिजहरूलाई चाहिँ हामीले कहिलेकाहीँ हेर्दै गर्नुपर्छ। यो डालोहरू हेर्नुहोस्, यस्तोमा मकैहरू राख्थ्यो है पहिला पहिला। अब अहिले मकै पनि हुँदैन, डालो पनि हराएर गयो। यो चिजहरू पहिला हाम्रो पुर्खाहरूले भनौँ, हाम्रो बाजे बोजूहरूले यति सँगालेर राख्थ्यो। यो कुट्टे, कोदालो, फरुवा भन्थ्यो हामीले होइन। अब अहिले गाउँठाउँतिर छ यो चिजहरू, तर यो पनि पछि पछि हराउँछ होला जस्तो लाग्छ मलाई। यो अहिलेसम्म टिकिराखेको छ भनौँ है, तर अब यो पनि अबको 10-12 वर्ष बादमा भेट्दैन होला जस्तो लाग्छ मलाई। अनि यो मौरीको डुँडहरू गाउँघरतिर यसरी रुखहरू काटेर डुँड बनाएर यसरी राख्थ्यो है, मौरीहरू आएर बस्थ्यो, चाखा काट्थ्यो। यो चाहिँ एकदम अर्ग्यानिक गाउँले मौरीको ढुँड हो। अनि यो कतिजनाले तसला पनि भन्छ है। अब धेरै नामहरू छ, अब हामीलाई पनि कतिवटा नामहरू थाहा छैन। तपाईँहरूले यो मैले जति पनि नाम लेखेको छुइनँ है, त्यो नाम नलेखेको चाहिँ तपाईँहरूले पनि यसो हेरेर कमेन्ट गरिदिनु होला। अनि यो चाहिँ भोटेको चाबी पनि भन्थ्यो अरे यसलाई है। अब यो त्यस समयमा कसरी चलाउँथ्यो होला हेर्नुहोस् न, चाबी अरे हुनु चाहिँ यो अप्ठ्यारो खाले कताबाट घुमाएर लाउनु पर्ने है। यस्तो चिजहरू त मैले त देखेन सानोमा देख्नु चाहिँ। अनि यो ढिकुटी भन्थ्यो होइन यसलाई। यस्तोमा एकजना मान्छेले चाहिँ पछिबाट चढेर हल्लाउँथ्यो होइन, अनि यसरी चामलहरू कुट्ने गर्थ्यो। यो गाउँठाउँतिर थियो पहिला हामी सानो भइन्जेलसम्म। तर जब हाम्रो पुर्खाहरूको सुरुवात सबै यस्तै चिजबाट भएको हो। यो पनि यसरी तेलहरू यसरी निकाल्थेछ पहिला। लु मैले आज हजुरहरूलाई छोटो भए पनि यो पुरानो चिजहरू देखाउने कोसिस गरेँ। हजुरहरूलाई मन पर्यो होला, साथीहरूलाई सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। म हमेसा तपाईँहरूलाई यो यस्तो चिजहरू देखाइरहनेछु आउँदो दिनहरूमा पनि। ल हुन्छ, धन्यवाद सबैजनालाई।